जाहेरीकर्ताले भट्टाभट आफ्नो नाम चाहिँ फिर्ता लिन थालेपछि रबि लामिछाने थुनामुक्त हुने, उहाँको मुद्दा नै नचल्ने अथवा फिर्ता हुने सम्भावना विश्वास कतिको छ?
उहाँहरूले जसले जाहेरी हामीले रबि लामिछानेको नाम किटेर दिएका थिएनौँ, तर हामीले हाम्रो बचत फिर्ताका लागि प्रहरीलाई दिएको निवेदन, एउटा ठाडो निवेदनलाई जाहेरीका रूपमा प्रस्तुत गरियो र त्यसैका आधारमा अनुसन्धानका लागि भनेर पक्राउ गरियो र त्यसैका आधारमा मुद्दा चलाइयो। त्यसप्रति हाम्रो असहमति छ भनेर भनिरहेको सन्दर्भमा जिल्ला अदालतमा विचाराधीन रहेको प्रक्रियामा रहेको मुद्दामा केही न केही प्रभाव पर्छ होला। सहकारी ठगी जस्तो मुद्दा चलाएर त्यसमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको मुद्दा चलाउनु ममाथिको राजनैतिक प्रतिशोध हो भनेर उहाँले भन्दै आउनु भएको थियो, त्यसलाई दोहोऱ्याइ नै रहनु भएको छ। एक चाहिँ रबि लामिछानेलाई राज्यले प्रतिशोध साध्यो, ऊ विरुद्ध अन्याय भयो, चरम अन्याय भयो भन्ने हिसाबले पनि आम नागरिकहरूले रबि लामिछानेप्रतिको सहानुभूतिलाई सदस्यतामा परिणत गरिरहनु भएको छ। एउटा सन्दर्भ, रबि लामिछानेको धर्मपत्नी निकिता पौडेलले आफ्ना श्रीमानलाई गैर कानुनी रूपमा अथवा कानुनी प्रक्रिया विपरीत चाहिँ नियन्त्रणमा लिएर थुनामा राखियो भन्ने विषयलाई बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा दर्ता गर्नुभएको थियो। त्यो रिट उप आज पनि पेशी चढेको थियो, तर आज तेस्रो पटक पनि त्यो रिट चाहिँ हेर्न मिलेन, सुनवाई भएन त्यसमा। अब रबि लामिछानेलाई कारागारमा लगिएको त्यो 25 गतेदेखि यो 25 गतेसम्म एक महिना र आज 31 गते भनेको 26 सप्ताह एक महिना र केही दिन भएको छ। यो बिचमा उहाँ रूपन्देही कारागारमा हुनुहुन्छ। विशेष त उहाँले कारागार जानु अघि र गएपछि पनि दिएको एउटा मात्रै सन्देश चाहिँ, मूल सन्देश चाहिँ, मैले बेमानी गरेको छैन, मैले चाहिँ है सम्भावित प्रतिस्पर्धीलाई सिद्ध्याउनलाई राजनीतिमा जे पनि हुन्छ एउटा कोणबाट हेर्दा जो शक्तिशाली भएर आउने सम्भावना रहन्छ त्यसलाई अहिले शक्तिमा रहेकाहरूले निमित्यान्न पार्न सक्न भरमजदुर प्रयत्न गर्छ नै। यो राजनीतिको एउटा निर्मम सत्य पनि हो। आज रबि लामिछानेलाई पर्यो, रविन्द्र मिश्रलाई पर्यो, अर्को कोहीलाई पर्यो भन्ने हिसाबले मात्र होइन, यो प्रवृत्तिले निरन्तरता पाउँदै गयो भने यो भोलि जो कोहीलाई पर्न सक्छ। त्यसकारणले पनि यो आज रविलाई पर्यो, रविन्द्रलाई पर्यो, भोलि कसलाई पर्ला, मलाई पर्ला, तँलाई पर्ला भन्ने हिसाबले गलत राजनीतिक प्रतिशोधपूर्ण व्यवहार जो राज्यले गर्छ, सरकारले गर्छ, शक्तिमा हुनेहरूले गर्छन्, त्यसको सामूहिक प्रतिवाद हामी नागरिकहरूले गरेनौँ भने आज मलाई खाने बाघले भोलि तपाईँलाई पनि खान्छ। त्यसकारण सचेत हुन जरुरी छ।
मेरो अन्तिम प्रश्न, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी
तेस्रो चोटि पेशी चढ्दा पनि रबि लामिछाने लगायतको बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित मुद्दामा सुनवाई हुन पाएन। अब बन्दी प्रत्यक्षीकरण भनेको तत्काल सुनवाई गरेर त्यस उप आदेश गरिनुपर्ने यसको प्रकृति हो, तर आज 24औं दिनसम्म यसमा सुनवाई हुन सकेको छैन। प्रारम्भिक सुनवाई एक चरण भयो, तर आदेश आउनुपर्ने, बहस हुनुपर्ने त्यो चरण बाँकी नै छ। जाहेरीकर्ता जोलाई मूल जाहेरीकर्ता भनेर प्रहरीले प्रतिवेदन बनाएको थियो र त्यही प्रतिवेदनका आधारमा मुद्दा लगिएको थियो। त्यो चाहिँ जिल्ला अदालत रूपन्देहीको हकमा तपाईँले जसले चाहिँ फिर्ता लिने हाम्रो नामको दुरुपयोग गरियो भन्नुभयो, त्यो रूपन्देहीको हकमा चलेको मुद्दा अन्तर्गतको सन्दर्भ रह्यो। अब यो पार्टी खसियो भन्ने धारणा चाहिँ कसको हो होइन, त्यो चाहिँ स्पष्ट रूपमा बुझ्न सकिएको छैन। धारणा छ भनेर कुनै अमुक व्यक्ति समूहलाई लगाइदिने यो एउटा सामान्य यो नियम जस्तै भइसक्यो है। फलानुले यसो भन्दैछ भने कसले भन्दैछ, भन्दै भन्दैछ चाहिँ भन्न नपर्ने होइन।
हामीले ठिक पारेनौँ पनि भन्दैछन्।
कारागारमा रहे पनि रबि लामिछानेले गरिरहनु भएको छ। यस अर्थमा रबि लामिछाने नहुँदैमा अथवा केही दिन चाहिँ थुनामा जाँदैमा राष्ट्रिय स्वतन्त्र पार्टी सकियो, नासियो, भत्कियो भनेर जसरी यसलाई प्रोपोगन्डाको विषय बनाउन खोजिएको छ त्यो होइन, त्यो छँदा नै छैन। तपाईँ आफैहरू पनि अब ग्रामीण क्षेत्रमा जानुहोस्, सहरी क्षेत्रमा जानुहोस्, गएर हेर्नुहोस् र राजनीतिक रूपमै कसैलाई कमजोर बनाउन खोजिन्छ भने त्यसलाई स्वाभाविक रूपमा पनि मान्नुपर्छ। तर राजनीतिक चरित्रभन्दा बाहिर गएर व्यक्तिगत प्रतिशोधपूर्ण, राजनीतिक प्रतिशोधपूर्ण रूपमा व्यवहार पछिल्ला समय फरक राजनीतिक धारबाट आउँदै गरेका नेताहरूलाई अब यो पछाडि फर्किनेवाला छैन। रबि लामिछानेले यसको जहाँ रहेर पनि यसको नेतृत्व गर्नुहुन्छ। म तेस्रो पटक भन्दैछु, यसको राजनीतिक, साङ्गठनिक, वैचारिक सबै नेतृत्व रबि लामिछानेले गरिरहनु भएको छ। उहाँ जहाँ रहे पनि, उहाँ थुनामा रहे पनि, उहाँ बाहिर रहे पनि, जहाँसुकै रहे पनि यसको नेतृत्व उहाँले गर्नुहुन्छ। त्यस कारणले रबि लामिछाने यहाँ छ कि छैन, भौतिक रूपमा उभियो कि उभिएन, निर्वाचित भएको कार्यकालभरि नै हामी स्वतन्त्र रूपमै रहन्छौँ भनेर उहाँले विभिन्न प्लेटफर्महरूमा कमिटमेन्ट गरिसकेको, प्रतिबद्धता व्यक्त गरिसकेका कारण उहाँहरू आजै कुनै दलमा, म राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भन्दिनँ, र अर्को कुरा उहाँहरूले चाहनुहुन्छ भने अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्न सक्नुहुन्छ। हामी सबैलाई हामी यो भन्दैनौँ कि फलानुको आयो भने हाम्रो भाग खोज्छ, ऊ नेता होला भन्ने त्यो चरित्र हामीभित्र छैन। जोसुकै आए पनि अहिले जनप्रतिनिधिका रूपमा नेतृत्व गरिरहनुभएका साथीहरू, सिनियरहरू, गोपी हमाल, हर्क, होइन बालेनहरू, उहाँहरूसँग हाम्रो अब दलगत रूपमा कतिको सहकार्य हुन सक्छ सक्दैन उहाँहरूले चाहिँ निर्णय गर्ने कुरा हो। अब रहित भन्ने त सन्दर्भ नै रहेन। पार्टीको सभापति रबि लामिछाने हुनुहुन्छ भनेपछि रबि लामिछाने सहितकै हुन्छ, किन रहितको हुनुपर्ने त कारणै के छ र?
अनि उहाँ बाहिर हुनुहुन्छ कि आउनुहुने सम्भावना कतिको छ?
मैले अघि पनि भने रबि लामिछानेले यो अभियानको नेतृत्व राजनीतिक, वैचारिक, साङ्गठनिक, नैतिक सबै कोणबाट गरिरहनु भएको छ भने यसको नेतृत्व यो हाम्रो विधानले दिएको हदसम्म, उहाँले नेतृत्व गर्नुहुनेछ।
रबि लामिछानेको तर्फबाट दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिट आज के भयो त्यो भन्नुहोस् न।
रबि लामिछानेको धर्मपत्नी निकिता पौडेलले आफ्ना श्रीमानलाई गैर कानुनी रूपमा अथवा कानुनी प्रक्रिया विपरीत चाहिँ नियन्त्रणमा लिएर थुनामा राखियो भन्ने विषयलाई बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा दर्ता गर्नुभएको थियो। त्यो रिट उप आज पनि पेशी चढेको थियो, तर आज तेस्रो पटक पनि त्यो रिट चाहिँ हेर्न मिलेन, सुनवाई भएन त्यसमा। आज चाहिँ न्यायाधीश, मान्य न्यायाधीश द्वय नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा पेशी तोकिएको थियो। तर यसअघि नै छविलाल जोशीको हकमा अब्दुल अजिज मुसलमानले एउटा आदेश गरिसकेकाले आजको मुद्दामा छविलाल जोशीको समेत सन्दर्भ जोडिएका कारण त्यो चाहिँ मान्य न्यायाधीश अब्दुल अजिज मुसलमानले मैले छविलाल जोशी सम्बद्ध केसमा यसअघि नै एउटा आदेश गरिसकेको कारणले आजलाई मैले यो मुद्दा हेर्न मिलेन भन्नुभएका कारण आज लगातार तेस्रो चोटि पेशी चढ्दा पनि रबि लामिछाने लगायतको बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित मुद्दामा सुनवाई हुन पाएन।
रिट निवेदन दायर भएको पनि आज 24औं दिन भइसक्यो होइन? र किन लम्बिँदैछ यो, किन लम्बिँदैछ, लम्ब्याइँदैछ कि लम्बिँदैछ, के भइरहेछ यो?
अब बन्दी प्रत्यक्षीकरण भनेको तत्काल सुनवाई गरेर त्यस उप आदेश गरिनुपर्ने यसको प्रकृति हो। तर आज 24औं दिनसम्म यसमा सुनवाई हुन सकेको छैन। प्रारम्भिक सुनवाई एक चरण भयो, तर आदेश आउनुपर्ने, बहस हुनुपर्ने त्यो चरण बाँकी नै छ। अब यसलाई लम्ब्याइयो नै त भनेर कसरी भन्ने, अदालती प्रक्रिया हो। श्रीमानहरूकोमा जसको गोला प्रथाबाट जुन श्रीमानकोमा पर्छ उहाँहरू कुनै न कुनै मुद्दा, यसअघि कोही रबि लामिछानेसँग सम्बद्ध मुद्दा, कोही छविलाल जोशीसँग सम्बद्ध मुद्दामा एकचोटि उहाँले आदेश गरिसकेको, सुनवाई गरिसकेका कारण लगातार तेस्रो चोटिसम्म यो दोहोरिएका कारणले हेर्न मिलेन। अब यसलाई लम्ब्याइयो नै भन्ने आधार, तथ्य र कारणहरू त छैनन्। यो अदालती प्रक्रिया पनि हाम्रो यस्तै छ।
जाहेरीकर्ताले भट्टाभट आफ्नो नाम चाहिँ फिर्ता लिन थालेपछि रबि लामिछाने थुनामुक्त हुने, उहाँको मुद्दा नै नचल्ने अथवा फिर्ता हुने सम्भावना विश्वास कतिको छ?
अब यसमा हामीले बुझ्न पर्ने चाहिँ दुईवटा कुरा हो। जाहेरीकर्ता जोलाई मूल जाहेरीकर्ता भनेर प्रहरीले प्रतिवेदन बनाएको थियो र त्यही प्रतिवेदनका आधारमा मुद्दा लगिएको थियो। त्यो चाहिँ जिल्ला अदालत रूपन्देहीको हकमा तपाईँले जसले चाहिँ फिर्ता लिने हाम्रो नामको दुरुपयोग गरियो भन्नुभयो, त्यो रूपन्देहीको हकमा चलेको मुद्दा अन्तर्गतको सन्दर्भ रह्यो। त्यो सन्दर्भमा चाहिँ जिल्ला अदालतमै मुद्दा प्रक्रियामा रहेको र उहाँहरूले आफ्ना धारणाहरू सम्भवतः उहाँहरूले सामाजिक सञ्जालमा व्यक्त गरेका धारणाहरू अदालतमा पनि फेरि व्यक्त गर्नुहोला। त्यो अर्को सन्दर्भ रह्यो भने यो सर्वोच्च अदालतमा चलिरहेको मुद्दाको पृष्ठभूमि चाहिँ रूपन्देही जिल्ला अदालतले दिएको आदेशलाई तुलसीपुर उच्च अदालतको बुटोल इजलासले उल्ट्याएको सन्दर्भसँग सम्बन्धित छ। अब उहाँहरूले जजसले जाहेरी हामीले रबि लामिछानेको नाम किटेर दिएका थिएनौँ, तर हामीले हाम्रो बचत फिर्ताका लागि प्रहरीलाई दिएको निवेदन, एउटा ठाडो निवेदनलाई जाहेरीका रूपमा प्रस्तुत गरियो र त्यसैका आधारमा अनुसन्धानका लागि भनेर पक्राउ गरियो र त्यसैका आधारमा मुद्दा चलाइयो। त्यसप्रति हाम्रो असहमति छ भनेर भनिरहेको सन्दर्भमा जिल्ला अदालतमा विचाराधीन रहेको प्रक्रियामा रहेको मुद्दामा केही न केही प्रभाव पर्छ होला।
जसरी अहिले तपाईँहरू रूपन्देही काठमाडौँको सर्वोच्च अदालत आवत जावत गर्दै हुनुहुन्छ, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले रबि लामिछानेको चिन्ता गर्न थालेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको अवस्था कस्तो छ, के सन्देश छ उहाँको कारागारबाट चाहिँ जनताहरूमाझ पुर्याउन तपाईँलाई केही छोड्नु भएको छ त्यस्तो केही?
अब रबि लामिछानेलाई कारागारमा लगिएको 25 गतेदेखि यो 25 गतेसम्म एक महिना र आज 31 गते भनेको 26 सप्ताह एक महिना र केही दिन भएको छ। यो बिचमा उहाँ रूपन्देही कारागारमा हुनुहुन्छ। विशेष त उहाँले कारागार जानु अघि र गएपछि पनि दिएको एउटा मात्रै सन्देश चाहिँ, मूल सन्देश चाहिँ मैले बेमानी गरेको छैन, मैले चाहिँ होइन खराब काम गरेको छैन, मैले कम्पनीमा कसले पैसा ल्यायो भन्ने कुरा कम्पनीका कार्यकारी अध्यक्षले जिम्मा लिएको सन्दर्भ हो। कम्पनीमा आएको पैसा खर्च गरेको हकमा म माथि अनुसन्धान हुन्छ र त्यसले प्रक्रिया लिन्छ भने म स्वीकार्न तयार छु भनेर पहिल्यै भनिसकेको सन्दर्भ एउटा छँदैछ कि तर आफू विरुद्ध कम्पनी कानुन अनुसार अनुसन्धान हुनुपर्ने, तर संलग्न नै नभएको, कुनै पनि सहकारीको सदस्य नभएको, सञ्चालक नभएको, कर्मचारी नभएको, सेयरधनी नभएको, ऋणी समेत नभएको सन्दर्भमा सहकारी ठगी जस्तो मुद्दा चलाएर त्यसमाथि सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण समेतको मुद्दा चलाउनु म माथिको राजनैतिक प्रतिशोध हो भनेर उहाँले भन्दै आउनु भएको थियो। त्यसलाई दोहोऱ्याइ नै रहनु भएको छ। ती उहाँले दाबी गर्नुभएका कुराहरूका आधारहरू केही प्रष्ट पनि हुँदै गइरहेका छन्। पछिल्लो रूपन्देहीमा प्रहरीले जसरी जाहेरी भनेर लियो र जाहेरीकर्ताले नै आफ्नो एउटा धारणा सार्वजनिक गरिएको सन्दर्भ पनि एकातिर छ। अर्कोतिर उहाँले आफूभित्र रहे पनि पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिगत, वैचारिक, राजनैतिक नेतृत्व उहाँले नै गरिरहनु भएको छ र त्यस आधारमा पार्टी गतिविधिहरूलाई चाहिँ आम नागरिकको बिचमा पुर्याउनका लागि पार्टी सम्बद्ध संरचना, नेता, सदस्यहरूलाई आग्रह गरिरहनु भएको छ। मूलत उहाँको सन्देश यही दुईटा छ।
जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सभापति कारागार जान बित्तिकै पार्टी खस्कियो भन्ने खालको एउटा हुइम हल्ला पनि छ, यसलाई कसरी चिरफार गर्नुहुन्छ? कस्तो छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडिका धारणाहरू कसरी बढ्छ अब अगाडि?
अब यो पार्टी खसियो भन्ने धारणा चाहिँ कसको हो होइन, त्यो चाहिँ स्पष्ट रूपमा बुझ्न सकिएको छैन। धारणा छ भनेर कुनै अमुक व्यक्ति समूहलाई लगाइदिने यो एउटा सामान्य यो नियम जस्तै भइसक्यो होइन। फलानुले यसो भन्दैछ भने कसले भन्दैछ, कन्दै भन्दैछ चाहिँ भन्न नपर्ने होइन।
हामीले ठिक पारेनौँ पनि भन्दैछन्।
तर पार्टी खस्किएको छैन। मैले अघि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक, राजनैतिक, साङ्गठनिक नेतृत्व कारागारमा रहे पनि रबि लामिछानेले गरिरहनु भएको छ र रबि लामिछाने सभापति कारागार गइसकेपछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था राख्ने समूहहरू थप बढेका छन्। दैनिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्नेहरूको सङ्ख्या निरन्तर बढिरहेको छ। एक चाहिँ रबि लामिछानेलाई राज्यले प्रतिशोध साध्यो, ऊ विरुद्ध अन्याय भयो, चरम अन्याय भयो भन्ने हिसाबले पनि आम नागरिकहरूले रबि लामिछानेप्रतिको सहानुभूतिलाई सदस्यतामा परिणत गरिरहनु भएको छ, एउटा सन्दर्भ। अर्को सन्दर्भ, रबि लामिछाने चाहिँ कारागारमा गइसकेपछि अथवा थुनुवामा गइसकेपछि पनि पार्टीले पूर्ववत आफ्ना अभियानहरूलाई निरन्तर जारी राखेको छ। तपाईहरूलाई थाहा नै छ, रबि लामिछाने कारागार गइसकेपछि नै पार्टीले आफ्नो महाधिवेशनको मिति चाहिँ निर्धारण गरेको छ। महाधिवेशन अन्तर्गतका प्रक्रियाहरू सुरु भएका छन्। अधिवेशनहरू तल्ला निकायहरूको अधिवेशन भइरहेको छ, अभियानहरू चलिरहेको छ, सङ्गठन सुदृढीकरण विस्तारका अभियानहरू चलिरहेका छन्। त्यसै गरी अन्य अभियानहरू, जनयात्रा जस्ता अभियानहरूलाई पार्टीले अगाडि बढाउने घोषणा गरिसकेको छ। त्यसको शुभारम्भ चितवनमा भइसकेको थियो, अब त्यसलाई अगाडि बढाउने। यस अर्थमा रबि लामिछाने नहुँदैमा अथवा केही दिन चाहिँ थुनामा जाँदैमा राष्ट्रिय स्वतन्त्र पार्टी सकियो, नासियो, भत्कियो भनेर जसरी यसलाई प्रोपोगन्डाको विषय बनाउन खोजिएको छ, त्यो होइन, त्यो छँदा नै छैन। तपाईँ आफैहरू पनि अब ग्रामीण क्षेत्रमा जानुहोस्, सहरी क्षेत्रमा जानुहोस्, गएर हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका गतिविधिहरू पूर्ववत रूपमा, त्योभन्दा रफ्तारपूर्ण रूपमा, कि सभापतिको सन्देशै के छ कि पार्टीका गतिविधिहरूलाई यथासम्भव छिटो तल्लो स्तरमा, नागरिक स्तरमा पुर्याउनुहोस्, सङ्गठन सुदृढीकरणको अभियानलाई अगाडि बढाउनुहोस् भन्ने सन्देशलाई बोकेर हाम्रा सबै नेता, कार्यकर्ता, साथी, सदस्य, शुभेच्छुकहरू सबै पार्टीलाई सुदृढ बनाउने अभियानमा लागिरहनुहुन्छ।
जसरी यहाँको पत्रकारिता जगतमा पनि एउटा सिङ्गो इतिहास तपाईँले नेपालका लागि तपाईँको आफ्ना योगदानहरू छन्। पछिल्लो समय राजनीतिक परिवेश जुन छ नि, नयाँ उदाउँदा युवाहरूलाई केही गरौँ भन्ने भिजन भएका युवाहरूलाई, अभियन्ताहरूलाई चाहिँ नेपाल सरकारले यसरी भनौँ न करप झ्याप बनाउने अवस्था, हद कुनै पनि कुराहरूमा मुद्दा लगाएर जेलसम्म पुर्याउने अवस्थालाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले? अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुनुहुन्छ एक हिसाबले, होइन? तर तपाईँको त योगदान छ पत्रकारिता हिसाबमा, तपाईँलाई धेरैले चिन्छन्, तर आजको यो राजनीतिक परिवेश कता गइरहेछ जस्तो लाग्छ तपाईँलाई?
अब एउटा कोणबाट हेर्दा सम्भावित प्रतिस्पर्धीलाई सिद्ध्याउनलाई राजनीतिमा जे पनि हुन्छ, एउटा कोणबाट हेर्दा जो शक्तिशाली भएर आउने सम्भावना रहन्छ त्यसलाई अहिले शक्तिमा रहेकाहरूले निमित्यान्न पार्न सक्न भरमजदुर प्रयत्न गर्छ नै। यो राजनीतिको एउटा निर्मम सत्य पनि हो। तर निर्मम सत्यभित्र लुकेको एउटा खराब चरित्र चाहिँ त्यो आफ्नो प्रतिस्पर्धी, सम्भावित प्रतिस्पर्धीलाई राजनीतिक रूपमा ट्रिट गरेर सिद्ध्याउने हो कि कमजोर बनाउने हो कि त्यसलाई नकारात्मक कोणबाट झुटा मुद्दा लगाएर अथवा थुनेर मात्रै उसलाई सिद्ध्याउने प्रपञ्च रच्ने हो भन्ने एउटा महत्त्वपूर्ण सन्दर्भ हो। राजनीतिक मैदानमा राजनीतिक रूपमा प्रतिस्पर्धा हुन्छ, गर्नुपर्छ पनि, र राजनीतिक रूपमै कसैलाई कमजोर बनाउन खोजिन्छ भने त्यसलाई स्वाभाविक रूपमा पनि मान्नुपर्छ। तर राजनीतिक चरित्रभन्दा बाहिर गएर व्यक्तिगत प्रतिशोधपूर्ण, राजनीतिक प्रतिशोधपूर्ण रूपमा व्यवहार पछिल्ला समय फरक राजनीतिक धारबाट आउँदै गरेका नेताहरूलाई, व्यक्तिहरूलाई राज्य सरकारले जुन कोणबाट व्यवहार गरिरहेको छ, यो चाहिँ आज रबि लामिछानेलाई पर्यो, रविन्द्र मिश्रलाई पर्यो, अर्को कोहीलाई पर्यो भन्ने हिसाबले मात्र होइन। यो प्रवृत्तिले निरन्तरता पाउँदै गयो भने यो भोलि जो कोहीलाई पर्न सक्छ। त्यसकारणले पनि यो आज रविलाई पर्यो, रविन्द्रलाई पर्यो, भोलि कसलाई पर्ला, मलाई पर्ला, तँलाई पर्ला भन्ने हिसाबले सबैले यसलाई चाहिँ गम्भीर रूपमा लिएर गलत राजनीतिक प्रतिशोधपूर्ण व्यवहार जो राज्यले गर्छ, सरकारले गर्छ, शक्तिमा हुनेहरूले गर्छन्, त्यसको सामूहिक प्रतिवाद हामी नागरिकहरूले गरेनौँ भने आज मलाई खाने बाघले भोलि तपाईँलाई पनि खान्छ। त्यसकारण सचेत हुन जरुरी छ।
मेरो अन्तिम प्रश्न, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछाने बिना अगाडि बढ्न सक्छ कि सक्दैन, र राष्ट्रिय स्वतन्त्र पार्टीले अब कस्ता कस्ता नागरिकहरूलाई समेट्छ, जसरी पदको लागि नभएर देशको लागि केही गर्छु भन्नेहरू युवाहरूलाई, नयाँ अनुहारलाई समेट्छ कि समेट्दैन, कसरी लान्छ होला?
अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि बढिसक्यो। यो रबि लामिछानेको विचार नेतृत्वमा अगाडि स्थापित भयो, अगाडि बढ्यो। यो अगाडि बढ्यो त बढ्यो, अब यो पछाडि फर्किनेवाला छैन। रबि लामिछानेले यसको जहाँ रहेर पनि यसको नेतृत्व गर्नुहुन्छ। म तेस्रो पटक भन्दैछु, यसको राजनीतिक, साङ्गठनिक, वैचारिक सबै नेतृत्व रबि लामिछानेले गरिरहनु भएको छ। उहाँ जहाँ रहे पनि, उहाँ थुनामा रहे पनि, उहाँ बाहिर रहे पनि, जहाँसुकै रहे पनि यसको नेतृत्व उहाँले गर्नुहुन्छ। त्यसकारणले रबि लामिछाने यहाँ छ कि छैन, भौतिक रूपमा उभियो कि उभिएन भन्ने सन्दर्भ महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण सन्दर्भ यो विचारको हो, संस्कारको हो, शैलीको हो र नागरिकले खोजेको चाहनाको हो। त्यसकारणले नागरिकले अहिलेको राजनीतिक उकुस मुकुसबाट मुक्ति खोजिरहेको छ र नयाँ शक्तिहरूले केही गर्छन् कि भन्ने अपेक्षा राखिरहेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ। त्यसले आफूलाई परिष्कृत गर्दै, म भन्दिनँ सबै कुरा उसले सकारात्मक कोणबाट मात्रै गरिरहेको छ, केही कमजोरी गरेको रहेछ भने पनि त्यसलाई सच्याउँदै यो आम नागरिकको आशालाई जीवन्त राख्न र त्यसलाई बढाउन सक्रिय हुनेछ। यो रबि लामिछाने जहाँसुकै रहनुहोस्, पहिलो सन्दर्भ। अर्को दोस्रो सन्दर्भ, यो तपाईँहरू देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीहरूमा युवाको वर्चस्व छ। हो, अगाडि अगाडि यसको फ्रन्टमा देखिने साथीहरू, नेता साथीहरू सबै युवा हुनुहुन्छ, युवाहरूको बाहुल्य छ। यस अर्थमा हामी अहिले पनि आग्रह गर्छौँ, देश राजनीतिकै कोणबाट देश परिवर्तन गर्ने दृढ इच्छा शक्ति तपाईँमा छ भने हामीले एउटा प्लेटफर्म बनाएका छौँ, यो एउटा साझा मञ्च हो। राजनीतिको सकारात्मक कोणबाट देश परिवर्तन गर्ने दृढ इच्छा शक्ति जोसुकैलाई होस्, यहाँ वाद, विचार, आस्थाका आधारमा त्यस्तो विभेद कसैलाई हुँदैन। हामी देश परिवर्तन, देशको अवस्था परिवर्तनका लागि जुन दृढ इच्छा शक्ति र दृढ विचार लिएर आएका छौँ, यो अभियानमा सबै युवाहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सबै युवा, सबै नागरिक, सबै प्रबुद्ध, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। बाँकी निर्णय गर्ने काम चाहिँ उहाँहरूकै रह्यो। उहाँहरूले चाहनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी हार्दिक रूपमा स्वागत गर्न तयार छ।
जसरी नागरिकहरूको अहिले एउटा एकदमै चासोको विषय र उहाँहरूले आशा पनि गरेको विषय छ, काठमाडौँ महानगरका मेयर बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समेट्न सक्छ कि सक्दैन, सकेदेखि हुन्थ्यो, समेटेर लगेदेखि हुन्थ्यो भन्ने चासो एकदमै बढेको छ जनताहरूको। यसमा के छ?
यसमा हामी खुल्ला छौँ, तर उहाँहरू अहिलेका लागि बाधिनु भएको छ सम्भवतः, किनकि उहाँ स्वतन्त्र निर्वाचित हुनुभएको र उहाँहरूको व्यक्त अव्यक्त कमिटमेन्ट के छ भने निर्वाचित भएको कार्यकालभरि नै हामी स्वतन्त्र रूपमै रहन्छौँ भनेर उहाँले विभिन्न प्लेटफर्महरूमा कमिटमेन्ट गरिसकेको, प्रतिबद्धता व्यक्त गरिसकेका कारण उहाँहरू आजै कुनै दलमा, म राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भन्दिनँ, कुनै दलमा गएर सङ्गठित हुने सम्भावना कम छ कि स्वतन्त्र रूपमा निर्वाचित भएका कारण म आफ्नो कार्यकालभरि स्वतन्त्र रहन्छु भन्ने उहाँहरूको कमिटमेन्ट छ। त्यसको हामी अत्यन्तै सम्मान गर्छौँ, श्रद्धा गर्छौँ। र अर्को कुरा, उहाँहरूले चाहनुहुन्छ भने अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्न सक्नुहुन्छ। हामी सबैलाई हामी यो भन्दैनौँ कि फलानुको आयो भने हाम्रो भाग खोज्छ, ऊ नेता होला भन्ने त्यो चरित्र हामीभित्र छैन। जोसुकै आए पनि अहिले जनप्रतिनिधिका रूपमा नेतृत्व गरिरहनुभएका साथीहरू, सिनियरहरू आउँदा पनि अथवा नयाँ भर्खरका कलकलाउँदा युवाहरू आउँदा पनि यो एउटा प्लेटफर्म हो। सबैले यो प्लेटफर्म प्रयोग गरेर आफ्नो व्यक्तित्व विकास गर्न सक्छन्। यो देश परिवर्तनको अभियानमा म सरिक हुन सक्न चाहन्छु भन्नेहरू सबैलाई स्वागत छ। यहाँ नामै लिएर भन्नुभयो तपाईँले, गोपी हमाल, हर्क, होइन बालेनहरू, उहाँहरूसँग हाम्रो अब दलगत रूपमा कतिको सहकार्य हुन सक्छ सक्दैन उहाँहरूले चाहिँ निर्णय गर्ने कुरा हो। त्यो सकिएन भने पनि, यदि दलगत रूपमा सहकार्य हुने सम्भावना रहेन भने पनि अन्य मोर्चाहरूमा उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ, अहिले पनि छ, भोलि पनि रहन्छ। उहाँहरूसँग मात्रै होइन, अरू सबै युवा देशभक्त, देशलाई परिवर्तन गर्नुपर्छ, अवस्था परिवर्तन गर्नुपर्छ देशको भन्ने सबैसँग हामी सहकार्य गर्न इच्छुक छौँ, तयार छौँ।
त्यसो भए तपाईँले यो भनिदिनुहोस् कि राजसभाको पहिलो महाधिवेशन आउँदैछ होइन, रबि लामिछाने सहित महाधिवेशन हुनेछ कि रबि लामिछाने रहितको महाधिवेशन हुनेछ?
अब रहित भन्ने त सन्दर्भ नै रहेन। पार्टीको सभापति रबि लामिछाने हुनुहुन्छ भनेपछि रबि लामिछाने सहितकै हुन्छ, किन रहितको हुनुपर्ने त कारणै के छ र?
अरे उहाँ बाहिर हुनुहुन्छ कि आउनुहुने सम्भावना कतिको छ?
मैले अघि पनि भने रबि लामिछानेले यो अभियानको नेतृत्व राजनीतिक, वैचारिक, साङ्गठनिक, नैतिक सबै कोणबाट गरिरहनु भएको छ भने यसको नेतृत्व यो हाम्रो विधानले दिएको हदसम्म, उहाँले नेतृत्व गर्नुहुनेछ। पार्टी सभापतिका रूपमा महाधिवेशनको पनि नेतृत्व उहाँले गर्नुहुनेछ। महाधिवेशनपछिको नेतृत्व हाम्रो विधानको हदसम्म, विधानले दिएको छुटसम्म उहाँले पार्टीको नेतृत्व गर्नुहुनेछ।
Thank you so much.
हस्, धन्यवाद।